जय जय श्री राधेश्याम, जय श्रीमन्नारायण, हरि ओम तत्सत। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी यस पुरुषोत्तम मास महात्म्यको 24 अध्यायको कथालाई लिएर उपस्थित भइसकेका छौँ। हजुरहरू पनि यिनै कथाका प्रतीक्षामा, भगवान पुरुषोत्तमको कथाको प्रतीक्षामा चाहिँ बसिरहनु भएको छ होला एवं सम्पूर्ण श्रद्धालु भक्तजनहरू उनै भगवान श्री हरिका कृपाद्वारा, आशीर्वादद्वारा स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने उनै भगवानसँग प्रार्थना गर्दछु। श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो 24 अध्यायको कथालाई हामी प्रारम्भ गर्न जाँदैछौँ। आउनुहोस् एउटा सानो भगवानको स्तुतिबाट प्रारम्भ गरौँ, मङ्गलाचरणबाट प्रारम्भ गर्नेछौँ। ध्येयं सदा परिभवघ्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं, वन्दे महापुरुषते शरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। बोलो भक्तवत्सल भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय, पुरुषोत्तम मास महात्म्य को जय हो। उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्री सुतजी महाराजले श्रवण गराउनु भएको र जुन कथा उनै भगवान विष्णुले नारद मुनिलाई श्रवण गराउनु भएको कथा र यहाँ पनि उनै वाल्मीकि मुनिले दृढधन्व राजालाई श्रवण गराउनु भएको छ। हामी पनि आज यस पुरुषोत्तम मास महात्म्यको 24 अध्यायको कथालाई वर्णन गर्न गइरहेका छौँ। हजुरहरू पनि आफ्नो तन मन वचन वाणीलाई एकत्रित गरेर मनमा उनै भगवान हरिको नामलाई स्मरण गर्दै गर्दै, भगवानको नाम स्मरण गर्दै गर्दै यिनै कथालाई भक्तिपूर्वक श्रवण गर्नुहोला। बोलो भक्तवत्सल भगवानको जय हो। अब यहाँनिर राजा दृढधन्वालाई जुन कथा वाल्मीकि मुनिले श्रवण गराइरहनु भएको छ, उनै कथा चाहिँ यहाँनिर तिनै प्रसङ्ग अनुसार हिजोका दिनमा हामीले श्रवण गरेका थियौँ कि जुन मणिग्रीव राजा छन्, उनले चाहिँ जुन मणिग्रीव राजालाई अनि उग्रदेव ब्राह्मणलाई अगस्त्य मुनिले चाहिँ श्रवण गराउनु भएको कथा, उनै प्रसङ्गलाई जोड्दाखेरि यहाँनिर मणिग्रीव भन्न लाग्दछन्। चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। हे द्विज, हे ब्राह्मण देवता, जो विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो वास हुन्थ्यो अनि यस धर्मपत्नीका साथ म त्यहाँ रहन्थेँ। अत्यन्त धनी अनि पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जियो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मलाई त्याग गरिदिए, आफ्नो धर्म नै नमान्ने भनेर चाहिँ म त्यहाँबाट लाग्न थालेँ, त्यो अधर्म कामहरू गर्न थालेँ, त्यो पाप कामहरू चाहिँ मैले गर्न थालेँ। त्यस पछाडि मैले त्यो अधर्म गर्न थालिसकेपछि अनेक प्रकारले परस्त्री गमन गर्न थालेँ। अनेक प्रकारले चाहिँ जो शास्त्रले वर्जित गरिएको छ पिउनका लागि भनेर, ती नपिउने चिजहरू पनि, जो पेय पदार्थहरू छन् ती पेय पदार्थहरू पनि मैले अत्यन्तै धेरै पिउन थालेँ। र पिउँदा पिउँदा तिनै लतमा फसेपछि मेरा भएभरका सम्पूर्ण धनहरू पनि त्यसै दुर्बुद्धिमा, त्यसै अधर्म काममा चाहिँ सकिँदै गयो। र त्यो धन सकिसकेपछि मैले अब चोरी चकारी गर्न थालेँ, हत्या हिंसा गर्न थालेँ। त्यस पछाडि अनेक प्रकारले व्यक्तिहरूलाई चाहिँ दुःख दिन थालेँ। र त्यसै गरी आफ्ना बन्धु बान्धवहरूबाट, इष्टमित्रहरूबाट चाहिँ म त्यागिन थालेँ। तब ठुलो बल, सेना, प्रहरी सहितका राजाले मेरो घरलाई लुटिदिनु भयो। जब केही पनि अलिअलि बचेको थियो त्यो पनि आफ्ना चाहिँ दाजुभाइहरूले चाहिँ लिएर गए। यस्ता प्रकारले चारैतिरबाट छुटिएको, तिरस्कार गरिएको मैले वनवास गर्नु पर्यो। त्यस्तो समयमा आफ्नी भार्याकी साथमा, पत्नीको साथ यो घनघोर जङ्गलमा बस्नु परेको म दुष्ट निर्वाह दिनहुँ प्राणी वध गरेर भइरहेको अर्थात् बाँचिरहेको छु। हे ब्राह्मण देवता, यतिखेर म पापीका उपर हजुरको अनुग्रह कृपा दृष्टि परेको छ, मलाई कृपा गर्नुहोस्। मेरा प्राचीन पुण्यका रासका प्रभावले हजुरलाई यस घोर वनमा आइपुग्नु भएको छ। हे मुनि, पत्नी सहित भएर म यतिखेर हजुरको शरणमा परेको छु। प्रभु, उपदेश रूपी प्रसादले मलाई सन्तुष्ट पारिदिनुहोस्, जुन उपायले मेरो यो साह्रै ठुलो दरिद्रता तुरुन्त नाश भएर, अनि नाश भइसकेपछि अनि यस्तो प्रकारले चाहिँ नासियोस् कि प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक रमाइलोसँग बस्न सकौँ। तब उग्रदेव ब्राह्मण भन्न लाग्नुहुन्छ, हे महोदय, तिमीले अब के गर्नु भने, के गर्यौ त भन्दा, कृतार्थोसि महाभाग यथा यदा तिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रताम। के भन्नुहुन्छ, तिमीले मेरो जुन अतिथि सत्कार गर्यौ त्यसले गर्दा म कृतार्थ भएँ। यसकारण यतिखेर पत्नी सहितका तिम्रो हुनेवाला कल्याण म बताउने छु। पत्नी सहित तिम्रो कुन प्रकारले कल्याण हुनेछ त्यो बारेमा चाहिँ ध्यान दिएर सुन। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यौ भने, कुनै प्रकारले व्रत गर्यौ भने तिम्रो कुनै पनि व्रत, अरू कुनै व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दान नगरिकन सजिलैसित दरिद्रता नाश हुन सक्छ। यो महिनापछि आउने तेस्रो महिना भगवान पुरुषोत्तमको महिना हो। त्यस पुरुषोत्तम महिनामा तिमीले प्रयासपूर्वक सावधानीका साथ विधि विधान सहित दुवै दम्पतिले भगवान पुरुषोत्तमलाई प्रसन्न पार्नका लागि दीपबत्ती प्रज्वलन गर्नुपर्दछ। त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कट दारिद्र्यता जडीमूल सहित नाश हुनेछ। यद्यपि त्यो दीपदान तिमीले तिलको तेलले गर्नुपर्दछ। यदि ऐश्वर्य छ र पुगिसरी आउँछ भने घिउले गर्नुपर्दछ। किन्तु यति बेला तिमी वनमा तिम्रो बास छ, तीमध्ये न तिलको तेल छ न त घिउ छ, दुवै मध्ये कुनै पनि छैन। त्यसकारण हे अनघ, हे पाप रहित मणिग्रीव, तिमी पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्ने गर्नु। स्त्रीका साथै दिनहुँ यस तलाउमा स्नान गरेर तिमीले चाहिँ के गर्नु त भन्दा घनघोर वनमा तिमीले महिनाभरि नै यही नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नी सहितका तिमीलाई मैले प्रदान गरेँ। विधि विधान सहित तिमीले दीपदान गर्ने गर्यौ भने मनुष्यहरूको लक्ष्मी बढाउने हुन्छ। त यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्यौ भने फेरि त्यसको कुनै पनि वर्णन गरेर सकिँदैन। वेदमा त बताइएका कर्महरू तथा विधिहरू प्रकार प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गरेको दीपदानको महिमाको सोह्रै कलाको पनि एक कलाको पनि बराबर गर्न सक्दैन। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौं भागको एक भाग पनि बराबर गर्न सक्दैनन्। हे राजन, योगो ज्ञानम तथा सांख्यम तन्त्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलाम नर्हन्ति षोडशीम। भन्नुहुन्छ कि योग, ज्ञान तथा सांख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको महिमाको सोह्रौं भागको पनि बराबर गर्न योग्य छैनन्। कृच्छ्र, चान्द्रायण आदि प्रायश्चित र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको बराबर योग्य छैनन्। प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नदीको तटमा किनारमा बसेर चाहिँ भगवानको भजन गर्नु भन्दा पनि यो पुरुषोत्तम महिनाको सेवा गर्नु नै अझ यो योग्य रहेको छ, अझ यो चाहिँ अत्यन्तै उत्कृष्ट रहेको छ। भन्नुहुन्छ 1000 ग्रहण स्नान गर्नु तथा 100 कडन व्यतिपात योगमा चाहिँ दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको बराबरी हुन सक्दैनन्। जो कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरूमा र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको बराबर फलदायक हुन सक्दैनन्। त्यसकारण हे बाबु, हे मणिग्रीव, एतद् गुह्यतमं वत्स नख्येयं यस्य कस्यचित् धनधान्य पशुव्रात पुत्र पौत्र यशस्करम। हे राजन, यो अत्यन्तै गुह्य, एतद् गुह्यम अत्यन्तै गुह्य, अत्यन्तै गोपनीय अनि अति गुप्त व्रत हुनाले जसलाई भन्नु ठिक हुँदैन, अर्थात् भनी हिँड्न लायक छैन, जो कसैलाई बताउन लायक छैन, यसको चाहिँ दुरुपयोग नगरून् भन्नका निमित्त यो व्रत व्रतीलाई धन धान्य, पशु समूह, छोराछोरी, नाति पनाति र कीर्तिवाला गराउनेछ। बाँझी स्त्रीको बाँझोपनलाई नाश दिनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्नेवाला छ। राज्यबाट हटाइएको वा राज्य नासिएको राजालाई राज्य दिनेवाला छ अनि मनुष्यहरूलाई चिताएको कुरा पुर्याउनेवाला छ। भन्नुहुन्छ यदि कुनै कन्याले यो व्रत गरिन् भने गुणी तथा दीर्घायु, धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्नेछ। स्त्री चाहने कुमारले गर्यो भने सुशील यानि शील स्वभाव भएकी र पतिव्रता रहने स्त्री पाउँदछिन्। विद्यार्थी लभते विद्यां सुसिद्धं सिद्धिकामुका कोशकामो लभेद कोशं मोक्षार्थी छो मोक्षमाप्नुयात्। भन्नुहुन्छ कि जो विद्यार्थी छन् ती विद्यार्थीहरूले गरे भने प्रशस्त विद्यालय प्राप्त गर्दछन्, पढ्न सक्दछन्। यदि कुनै सिद्धि गर्न चाहनेले गर्यो भने राम्रोसँग सिद्धिलाई प्राप्त गर्दछन् अनि खजाना चाहने अर्थात् खजाना अर्थात् धन दौलत चाहने व्यक्तिले यसको व्रत गर्यो भने अनन्य चाहिँ पाउँदछन्, गडल धनहरू पनि प्राप्त गर्दछन्। मोक्ष चाहनेले गर्यो भने मोक्षार्थी मोक्ष माप्नुयत, मोक्षलाई पनि प्राप्त दिलाउँछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको, बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ, उसले आफूले चाहेको सबै कुरा प्राप्त गर्दछ भने। अनि भन्नुहुन्छ, हे बाबु मणिग्रीव, किम पुनार विधिना वत्स दीपदानं प्रयत्नत तस्मात् दीप प्रकर्तव्य, तस्मात् दीप प्रकर्तव्य मासो श्री पुरुषोत्तम। भन्नुहुन्छ कि त्यस कारणले जो मणिग्रीवलाई भन्नुहुन्छ विधिपूर्वक लागि परेर दीपदान गर्नेको पुरै के गर्नु, त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिम्रो असाध्यै दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको बारेमा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु। तिमीलाई मैले आज तिम्रो असाध्यै दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु हे राजन भन्दै अब यहाँनिर भन्नुहुन्छ, लौ त तिम्रो अब भलो होस्, कल्याण होस्, म जान्छु भनेर त्यहाँबाट हिँड्न लाग्नुभयो। तब अगस्त्य मुनि भन्नुहुन्छ, इत्युक्ता विप्रवर्योऽसौ प्रयागम सज्जगामः द्विभुजं मुरली हस्तं मनसा श्रीहरिं स्मरन्। अगस्त्य मुनि भन्नुहुन्छ, यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले दुई हातले हुने अनि मुरली हातमा लिने श्री हरि भगवानलाई सम्झँदै सम्झँदै सरासर प्रयागतिर जान लाग्नुभयो। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पतिले पनि आफ्नो वासस्थानबाट उनै उग्रदेवको पछि पछि गएर केही महिना उनकै साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्किए। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएका 2 महिना बिताए। पुरुषोत्तम भगवानमा मन लगाएर 2 महिना बितिसकेपछि शक्तिशाली, अत्यन्तै शक्तिशाली पुरुषोत्तम महिना आउन लाग्यो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ती दुई पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्दथे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना बित्यो। उग्रदेव ब्राह्मणको प्रसादले मनको मल माझिए झैँ अर्थात् शुद्ध अन्तःकरण भएर समस्त पापहरू नासिएका ती दम्पति त्यही नै केही समयपछि कालको वशमा परेर यानि काललाई चाहिँ स्वीकार गर्न लागे। इन्द्रको पुरीमा गए। त्यसपछि स्वर्गमा प्राप्त हुने समस्त सुखलाई भोगेर अनि पृथ्वीमा भारत खण्डमा भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्मलाई प्राप्त गरे। पूर्व जन्ममा जुन तिमी मृग यानि कि पशुको हत्यामा निपुण थियौ, लागि परेका थियौ, मणिग्रीव नाम थियो तिम्रो, उही तिमी अहिले यस जन्ममा वीरबाहुका पुत्र भएर चित्रबाहु भन्ने नामले विख्यात भएको छौ, अत्यन्तै प्रसन्नमा छौ। यतिखेर यी चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्व जन्ममा अत्यन्तै सुन्दरी, उनी सुन्दरी नै नामले तिम्री पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आज यो तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छिन्। जो नारी पतिव्रतामा हुन्छिन् ती नारी निश्चय नै आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाला हुन्छिन्। पुरुषोत्तम महिनामा चिउरीका तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक यानि कुनै शत्रु नभएको राज्य मिलेको हो राजन। जुन पुरुष भन्नुहुन्छ कि जुन पुरुष पुरुषोत्तम महिनाभरि नै अखण्ड दीप प्रज्वलन गर्दछन्, अखण्ड प्रकारले दियो जलाउँदछन् भगवान पुरुषोत्तमको सामुने भने तिनको त के कुरा गर्नु र उनको त कुनै पनि प्रकारको कुरा गर्नु नसक्ने उसले फल प्राप्त गर्दछ। अनि भन्नुहुन्छ कि किम पुनः सर्पिषा दीपम तिलतैलेन वा पुनः य करोति यखण्डम वै मासे श्री पुरुषोत्तमे। भन्नुहुन्छ कि पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोकै रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरो गरेर साध्य नै छैन। वाल्मीकि मुनिले भन्नुभयो, तब अगस्त्य मुनिका यस्तो प्रकारको वचन सुनेर राजा चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले सत्कार गरेर प्राप्त गरेर राजालाई अक्षय यानि कि कहिले पनि नाश नहुने आशीर्वादका वचनहरू बोलेर आशीर्वाद दिँदै त्यहाँबाट निक्लिन लाग्नुभयो भन्ने समनका कथा यिनै 24 अध्यायमा यो पुरुषोत्तम मास महात्म्यको 24 अध्यायमा चाहिँ यिनै कथाहरू वर्णन गरिएको छन्। जुन कथा उनै भगवान नारायणले नारद मुनिलाई श्रवण गराउनु भएको हामीले पनि यहाँ आजको दिनमा यिनै 24 अध्यायको कथाहरूलाई श्रवण गर्यौँ। ओम श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान महात्म्य कथनम नाम चतुर्विंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी। कहिले नबिर्सौँ यही दिव्य मूर्ति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोलो भक्तवत्सल भगवानको जय हो, पुराण पुरुषोत्तम भगवानको जय जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले हाम्रो यस युट्युब च्यानलबाट कथा श्रवण गर्नुभयो र यिनै कथाहरू पुनः अगाडिका पनि कथाहरू हजुरहरूको मोबाइलमा छिटो आओस् भन्नका लागि यो भिडियोको केही तलै मात्र रहेको त्यो रातो बटनलाई दबाउनुहोला अनि नजिकै रहेको बेल त्यहाँनिर घन्टीको चिन्ह छ त्यसलाई पनि दबाउनुहोला र यसो गर्नाले हजुरको मोबाइलमा सर्वप्रथम आइपुग्नेछ भन्दै आजको यस पुरुषोत्तम मास महात्म्यको 24 अध्यायको कथालाई हामी यहीँ विश्राम गर्दछौँ। बोलो भक्तवत्सल भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय जय हो।